दर्शकवृन्द नमस्कार। यो अहिले पाइपलाइन विस्तारको काम स्वास्तिका चोकसम्म आइपुग्नै लागेको छ। अब लगभग यहाँबाट कति 150-200 मिटर धेरै नजिकै स्वास्तिका चोक पुग्नै लागेको छ र यहाँ यसरी आज पनि श्रमदानको काम धमाधम चलिरहेको छ। दर्शकवृन्द, यो महेन्द्र क्याम्पसको चाहिँ होस्टेल भएको भवन हो, होस्टेल हो यो। र तपाईँलाई म यतापट्टिबाट देखाउँछु, तल जुन यो रोड टुङ्गिएको छ त्यो ठ्याक्कै स्वास्तिका चोक। अब धेर छैन पुग्नको निम्ति। धमाधम यो श्रमदानको काम अहिले चलिरहेको छ। यहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। बेल्चाले माटो यसरी निकालिराख्नु भएको छ, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हजुर कहाँबाट आउनुभयो?
म पशुपति चोक 16 नम्बरबाट।
16 नम्बरबाट। ए, कति बजेदेखि यहाँ आज काम गरिराख्नु भएको छ?
यहाँनिर भर्खर हामी जो धनकुटाबाट भर्खर भर्खरमा त आएको यहाँ होइन, हाम्रो यहाँनिर यहाँ पढेपछि अनि आज भर्खर भर्खर भनौँ न सुरुमै हो, हिजोदेखि यहाँ माथिदेखि थालेको, आज कति भने नि 1 12:30 भनौँ न, 12:30 बजे सुरु गरेको आज।
हजुर हजुर। ए हजुर। ए, तपाईँहरू पहिले पनि यसरी श्रमदानमा आउनुभएको थियो?
यहाँ पहिला थिएन, भर्खर भर्खर।
थिएन। ए, भर्खरैदेखि।
हजुर,
अनि किन आउनु मन लाग्यो त यसरी?
यहाँनिर सबैले गर्दाखेरि हामी पनि गरौँ न, हामी सबै समाजले मिलेर काम गर्दा कति रमाइलो हुन्छ भनेर कस्तो रमाइलो लागेर अनि त्यही भएर रहर लागेर अनि आज आएको।
हजुर हजुर। ए, अनि कामहरू कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो लागेको छ उहाँलाई।
हजुर
यहाँ समाजले काम गर्ने सबैको भेट पनि हुने होइन, सबैलाई यसो चिना जानु पनि हुने।
हजुर
अब पहिला यसरी विकास हुँदैन थियो भने मान्छेले भेटघाट पनि हुँदैन थियो। अनि यहाँनिर आज पानी भए पनि घाम भए पनि कस्तो रमाइलो, यस्तो गलेको पनि महसुसै नलाग्ने कि, अनि एकदम रमाइलो भइरहेको छ आज।
हजुर, हो, हजुर हजुर हजुर
अनि त्यही भएर नि आज यस्तो गरौँ भनेर म साह्रै काम गर्नु सक्ने होइन, जे अलिअलि यसो हल्का हल्का गर्नुमा लागेर आएको।
हजुर। ए, हजुरको शुभ नाम चाहिँ के नाम हजुरको?
हजुर हजुर, मेरो नाम चाहिँ जनक राई हो।
ए, हुन्छ दिदी, हस्। ल, उहाँले भन्नुभयो जस्तै यसरी सबैजना मिलेर गर्दाखेरि रमाइलो काम भइरहेको छ। यता अरू पनि दिदीबहिनीहरू हुनुहुन्छ। दिदी हजुर चाहिँ कहाँबाट?
म धरान 18 बुद्ध चोकबाट।
ए, बुद्ध चोकबाट। हाम्रो मेयर साहबकै चोक पर्नुभयो, नजिकै छिमेकी हुनुहुन्छ।
नजिकै नजिकै छिमेकी भन्दा हुन्छ। हजुर,
ए, कहिलेदेखि आइराख्नु भएको छ श्रमदान गर्न?
श्रमदान हिजो पनि आइयो, अनि मासतिर पनि गइएको थियो, बिरुवा रोप्नुतिर मासतिर पनि गएको थियो।
हजुर हजुर।
हिजोदेखि 3 दिन भयो लगातार।
ए, हजुर चाहिँ खास के गर्नुहुन्छ?
म चाहिँ यसो पेसाले चाहिँ यसो सुनचाँदी पसल गर्छु, यहीँ नजिकै दोकान चाहिँ यहाँ अगाडि।
ए हजुर। ए, माथि यहाँ चोकको गणेशमान चोक यता।
हजुर चोक, हजुर पल्लोपट्टि पूर्व साइडको।
ए हजुर। अँ,
अनि यसो फेरि मिसिएको नि 3 दिन।
किन यसरी चाहिँ मिसिन मन लाग्यो आफ्नो व्यवसाय छोडेर?
अनि यो भनेको भाइ यस्तो अब सबैको लागि विकासको लागि हो होइन।
हजुर।
यस्तो मेयर साहबले अभियान चलाइराख्दाखेरि एक प्रकारले दिदीबहिनी दाजुभाइ दिदी पनि भेटघाट पनि हुने, प्लस विकास पनि हो एउटा।
हजुर हजुर
त्यसले गर्दा रमाइलो पनि हुने अनि काम पनि केही गरौँ भन्ने पनि हुन्छ, अरूले पनि सबै आओस् भन्ने चाहना, एउटा एट्र्याक्सन आकर्षित होस् भन्ने होइन।
हजुर। ए हजुर हजुर। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम मुना राई।
ए हुन्छ दिदी, हस्, thank you. र यसरी उहाँ सुनचाँदी व्यवसायी हुनुहुन्छ मुना राई। उहाँ पनि यसरी श्रमदान गरिराख्नु भएको छ। हामी तपाईँहरूलाई यो देखाइरहेका छौँ धरान 16। अब करिब करिब यो पाइपलाइन विस्तारको काम यसरी खनेर स्वास्तिका चोकसम्म पुग्न लागेको छ। यहाँ वृद्ध आमाहरू पनि हुनुहुन्छ। यसरी कुनै उमेरको पर्वाह नगरिकन निरन्तर गैती बेल्चा चलाइराख्नु भएको छ। दर्शकवृन्द, दिदी नमस्ते।
नमस्कार।
हजुर कहाँबाट आउनुभयो?
धरान 11बाट।
के नाम हजुरको?
सानी राई।
ए, कति वर्ष पुग्नुभयो?
भन्नु मिल्न भन्नुपर्ने।
भन्नु न।
65।
65 वर्ष है।
हजुर।
अनि पुरै यहाँ चाहिँ गैँती बोकिराख्नु भएको के अरे यो झम्पल बोकिराख्नु भएको छ।
चम्पा। हजुर।
अनि किन यो उमेरमा यहाँ चाहिँ यसरी झम्पल बोकेर खन्न मन लाग्यो हजुरलाई?
त्यो भनेको एउटा हौसला हो बरु।
हजुर
यसो सकेको गरौँ, जति सक्यो त्यति एउटा हौसला हो।
हजुर। अरूलाई हौसला मिल्छ।
हजुर, अरूलाई हौसला, आफू पनि सकेको गर्ने, कम छैन आफ्नो रहरले।
ए, अनि कति दिन भयो यसरी आउन थाल्नुभएको हजुर?
म त पक्कदेखि नै फलोअप गरेको
ए, पक्वादेखि नै भनेपछि 3 महिना बितिसक्यो।
बितिसक्यो।
अनि यो कामहरू हजुरलाई कस्तो लागिरहेछ?
काम त अब राम्रै नि, राम्रोलाई राम्रै भन्नुपर्छ होइन, राम्रै हो।
हजुर
अब विकास भन्ने कुरा त अब नराम्रो भन्नु मिल्दैन, राम्रै हो।
हजुर
अब
हजुर। अनि यो उमेरमा आउँदाखेरि अरू घर परिवारबाट ए किन जानुहुन्छ हौ तपाईँ त्यसरी भनेर उहाँहरूले भन्नुहुन्न हजुरलाई?
हुँदैन हुँदैन भन्दैन, ठिकै छ, जे आफ्नो इच्छा, जहाँ रमाइलो हुन्छ जानु भन्छ केटाकेटी।
हजुर। ए हुन्छ दिदी, हस्।
हुन्छ, धन्यवाद।
र यसरी 65 वर्षको दिदी पनि यहाँ काम गरिराख्नु भएको छ झम्पल बोकेर, र उहाँले भन्नुभयो प्रेरणाको निम्ति पनि अरूलाई उत्साह जाग्छ भनेर भनिराख्नु भएको छ। अनि यता हाम्रो दिदी चाहिँ कहाँबाट आउनुभयो?
धरान 19देखि।
ए 19बाट।
हजुर सर,
ए कति दिन भयो आउन थाल्नुभएको यता?
यहाँ आएको आज 5 दिन भयो।
5 दिन भयो।
हजुर,
ए के के गर्दै हुनुहुन्छ?
अहिले फर्स्टमा माथि पानी
हजुर
के अरे पाइप पुर्ने काम भयो, सेकेन्डमा खोज्ने काम भयो।
हजुर हजुर
फर्स्ट शुक्रबार आएँ, मसान्तको दिन, त्यहाँदेखि आइतबार अनि बुधबारदेखि चाहिँ लगातार।
हजुर। ए लगातार गरिराख्नु भएको छ है।
हजुर,
किन आउन मन लाग्यो त दिदी यसरी?
अनि के गर्नु सर, बोल्ने नसके पनि मनले अराउँछ, गरौँ गरौँ लाग्छ, सबैले गरिरहेछ।
हजुर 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 हजुर
अब हामी पानी खानुपर्छ।
हजुर।
म धेरै तर साँगुरी गरेको मान्छे भए पनि तर म चौकीबारी यता 19मै बस्छु, 6-7 वर्ष भयो।
ए हजुर
अहिले त बसेसराई पनि ल्याएर दर्ता गरिसकेँ।
हजुर
आज परिचय पत्र बनाउनु गएको, श्रीमानसँग डिभोर्स भएको, डिभोर्स पेपर फोटोकपीले नहुँदो रहेछ, अनि परिचय पत्र पनि बनेन।
हजुर हजुर।
त्यहाँ गएर ढिलो भएको, नत्र त छिटै आउँथेँ।
ए अनि
1 बजी त छु आउने भनेको, हिजो 12 बजी आएर घामले पोलेर धुप्चो घामले पोल्यो भने मलाई फेरि एलर्जी हुन्छ, त्यही भएर
ए ए हुन्छ। ए अनि कामहरू चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो।
हजुर।
पहिला त म त मर्नु आँटेको मान्छे, धरान आएर उपचार गरेर सेकेर अनि त्यो क्याल्सियम दबाई ओरेस संस्थाको खाएर अनि विभिन्न रोग 6-7वटा रोग थियो, 6-7 खाले नै औषधि ओरेकै खाएर 2-2.5 लाखै खाएर नयाँ जीवनै पाएको छु।
ए अहिले चाहिँ ठिक हुनुभयो।
नत्र त
अनि यसरी यो बेल्चा हान्न सकिराख्नु भएको छ?
यसो दुःख सुख केटा मान्छेले जाति त सकिँदैन, र पनि यसो टाइम पास जस्तो भइरहेछ।
हजुर हजुर। भइरहेछ, काम पनि भइरहेछ होइन?
उपस्थिति भए आएनस् गएनस् भन्दा आएँ हे गयो हे भन्ने जस्तो भएको छ।
हजुर। काम पनि गरिराख्नै भएको छ।
तर धेरैले तपाईँ बुढी मान्छेले मजाले गैँती खुन्नुहुन्छ भन्नुहुन्छ, हौसला दिनुहुन्छ, धन्यवाद।
हजुर। ए कति वर्ष पुग्नुभयो हजुर?
म अब यो असोज 21 गते 59 वर्ष।
59 पुग्नुहुन्छ। उहाँ 65 वर्षको दिदी त गरिराख्नु भएको छ।
उहाँको झन् मभन्दा भर्खरको देखिन्छ।
हजुर त्यही त।
म त अहिले दुब्लाएको छु, पहिला त त्यो मोटाएको थिएँ, अहिले त छोरा सुँगुर छ, चारो खोज्नु काट्नु पकाउनु हैरान।
हजुर हजुर हजुर। हुन्छ दिदी, हस्, धन्यवाद।
हस्, धन्यवाद।
र यसरी महिला दिदीबहिनीहरू पनि जो वृद्ध हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू, उहाँहरू पनि खटिराख्नु भएको छ यो पाइप विस्तारको काममा। गैती, बेल्चा, झम्पल बोकेर उहाँहरू निरन्तर खटिराख्नु भएको छ। यहाँ अर्को एकजना बोजू पनि हुनुहुन्छ यसरी।
एकछिन है तपाईँहरूको है।
र यहाँ धरानका युवाहरू पनि यसरी श्रमदानमा निरन्तर निरन्तर खटिराख्नु भएको छ। प्रजित, के छ खबर?
ठिकै छ दाजु, काम त ठिकै रहेछ दाजु।
काम कस्तो चलिरहेछ? ए डेली नै आइरहेछौ?
हजुर, डेली आइरहेको छ हजुर। अब भोलि पनि आउनेछ हजुर।
ए ल,
घर बसेर के गर्नु, यसै सुति बस्यो, अलिक ज्यानलाई पनि हो, त्यही भएर हो।
एकदम राम्रो। ल हस्।
हजुर।
र दर्शकवृन्द, अब तल स्वास्तिका चोक त्यो एउटा निलो बोर्ड देखिएको छ।
त्यो भनेको स्वास्तिका चोक हो र हामीले तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँसम्म पाइप खन्ने काम गरी गरी पाइप बिछ्याउनको लागि यो सडक पेटीको खन्ने काम भइसकेको छ। टाइल चाहिँ तलसम्म नै निकालिसकिएको छ र अब यो पाइपलाइन विस्तारको लागि यसरी यहाँसम्म चाहिँ खन्ने काम भइरहेको छ दर्शकवृन्द। अब धेरै समय छैन, धेरै लामो दूरी छैन। अब यो पाइप विस्तार गरेर स्वास्तिका चोक पुर्याउनको निम्ति। यतापट्टि यो महेन्द्र क्याम्पसको जग्गा हो, तपाईँहरूलाई जानकारी गराउँ। यो जग्गाकै विषयमा मोही खडा भएर अहिले मुद्दा चलिरहेको छ दर्शकवृन्द। यो जग्गा महेन्द्र बहुमुखी क्याम्पसको जग्गा हो, म तपाईँहरूलाई देखाउँदैछु। त्यो होस्टेल, यतापट्टि टिचरहरूको लागि क्वार्टर छ र यो जग्गा करिब करिब 40 वर्ष पछाडि चाहिँ मोहीको छोरोले जग्गा आफ्नो बुवा मोही को नाम सारी आफ्नो नाममा गराउनको निम्ति निवेदन दिएर भूमि सुधार कार्यालयले चाहिँ त्यो नामसारी गरिदिने निर्णय गरिसकेको छ। र यदि यो जग्गा मोहीले नेपालको कानुनअनुसार चाहिँ 50% जग्गा पाउने व्यवस्था छ र यदि यो मोहीले जग्गा पाउँदाखेरि लगभग आधी जग्गा जान्छ, त्यो भनेको लगभग करोडौँको जग्गा हो दर्शकवृन्द। र अहिले यही विषयमा महेन्द्र बहुमुखी क्याम्पसले भूमि सुधार कार्यालय सुनसरीको विरुद्धमा पुनरावेदन उच्च अदालतमा गरेको छ र त्यो मुद्दा अहिले चलिरहेको छ। यो ठ्याक्कै स्वास्तिका चोक हो दर्शकवृन्द। यहाँ पनि अहिले पाइप यसरी रोड बिचमा काटेर उता लानको निम्ति, पाइप लानको निम्ति यो काट्ने काम भइरहेको छ। अब यो के पाइप चाहिँ अब भित्र ट्याङ्कीमा हुल्ने अब तयारी?
ट्याङ्कीमा हाल्ने तयारी भइरहेछ। अब यही रोडबाट सिधै लगेर माथि ट्याङ्कीमा हाल्ने, भोलि सम्पन्न हुन्छ हाम्रो।
पाइप भोलि आइपुग्छ यहाँसम्म?
भोलि पाइप आइपुग्छ, पाइप आएर पानी पनि झार्ने यो छ, योजना छ।
भोलि झारिन्छ?
भोलि झारिन्छ।
ए, अनि त्यो उतापट्टि पनि खनिँदैछ नि यो पर, त्यता चाहिँ किन फेरि उता लगिएको?
ए तपाईँको यो भनेको चाहिँ तपाईँको 10, 17 र 18 को लागि हो। तपाईँको पानी नपुगेको कारणले गर्दा यहाँनिर सानो 2 इन्चीको पाइप जाँदैछ क्या।
त्यो चाहिँ कहाँबाट जान्छ त्यो पाइप चाहिँ?
त्यो पाइप चाहिँ यहाँनिर कनेक्सन हुन्छ, यो पाइपबाट पनि कनेक्सन हुन्छ।
ट्याङ्कीबाट?
यो पाइपबाट, यो माथिबाट आएको पाइपले नै उता दिएर उताको पानीहरू कम भएको ठाउँमा सपोर्ट दिने हो।
हजुर।
कहाँ कम दिन्छ त्यहाँ सपोर्ट दिने खालको हुन्छ। अनि तपाईँको यता पनि बस्छ हाम्रो, यहाँनिर पनि तपाईँको ती बसेर यता तलतिरको लागि पनि हुन्छ पानी, काँक्री त्यताको लागि पनि हुन्छ।
ए, यता यो मङ्गलबारे चोकतिरको लागि पनि? ए, भनेपछि यो पानी सिधै ट्याङ्कीमा सबै पानी जाँदैन?
यो पानीले चाहिँ सबैतिरलाई सपोर्ट गर्छ भनौँ न। ट्याङ्कीमा पनि जान्छ। इनकेस तपाईँलाई अब सब तलतिर प्रब्लम भयो, पानीको कम्ती भयो भने हामीले भल मार्ने निभाउने सिस्टम राखेको हुन्छ। त्यो गर्दाखेरि यता पनि कटाउन सक्छ, उता प्रब्लम भयो भने उता प्रब्लम भयो भने उता पनि कटाउन सक्छ।
यता यो 11 नम्बरतिर पनि मतलब मङ्गलबारे चोकतिर पनि जान्छ उता।
त्यो हिसाबको काम भइरहेको छ।
ए अच्छा।
अहिले चाहिँ डाइरेक्ट गएर ट्याङ्कीमा बस्छ, अनि इनकेस पानी कम्ती भयो भने त्यहाँबाट डाइरेक्ट सप्लाई पनि गर्न सकिन्छ।
ए, भोलि लगभग कति बजीतिर पानी ट्याङ्कीमा झर्ला?
हाम्रो ट्याङ्कीमा झर्ने चाहिँ होइन, अब भोलि त्यहाँ बाहिर पाइप पुऱ्याएर चाहिँ पानी उताबाट पठाएर हेर्ने, टेस्टिङ गर्ने कुरा छ।
पाइप चाहिँ पुऱ्याउने? ए, टेस्टिङ गर्ने, अस्ति जसरी जानकी चोकमा गऱ्यो त्यसरी।
जानकी चोक जस्तै।
त्यो कति बज्ला त्यसो गर्न?
त्यो बज्दाखेरि 2-3 बज्छ होला भोलि सायद।
2-3 बज्छ है। ए, र दर्शक उहाँ हुनुहुन्थ्यो सुपरभाइजर, यो साइटको सुपरभाइजर प्रकाश भण्डारी। र उहाँको जानकारी अनुसार भोलि लगभग 2-3 बजेभित्रमा चाहिँ जसरी हामीले योभन्दा अगाडि जानकी चोकमा पानीको परीक्षण गरेको देखेका थियौँ, त्यसरी नै यहाँसम्म पाइप विस्तार गरेर 10 इन्ची पाइपबाट पानी खसाइने भनेर उहाँले जानकारी दिनुभएको छ। प्रकाश भण्डारी जो सुपरभाइजर हुन्छ यो साइटको। र दर्शकवृन्द, यो स्वास्तिका चोक धरान 11, यो खानेपानीको ट्याङ्की छ यहाँनिर, रिजर्भ ट्याङ्की। यहाँसम्म अब करिब करिब पाइप आइसकेको छ दर्शकवृन्द। नमस्ते, बेल्चा हानेको हानेकै देखिँदै हुनुहुन्छ।
हजुर, आज चाहिँ अब यहाँ खानु भनेर।
कति दिन भयो तपाईँ यसरी आउन थाल्नुभएको?
म त यो लाइनमा त 2 दिन मात्रै हो।
2 दिन मात्रै?
हजुर, यसो भ्याउँदा चाहिँ घरमै म त नातिनीको गोठा लाग्छ।
हजुर। ए
यसो आफ्नो ठाउँमा विकास हुँदाखेरि आफूलाई एक्सर्साइज अरूभन्दा पनि अब आफू
हजुर,
ठाउँ बन्दैछ भनेर त्यसमा चाहिँ आइँदो रहेछ,
हजुर हजुर। अनि कस्तो लाग्छ, एकदम आमाहरूको उमेरको पनि आइराख्नु भएको छ होइन, वृद्धहरू एकदम?
हजुर, एकदम एकदम खुसीको कुरो हो। अब उहाँहरूले पनि अब बुझ्नु भएको छ होइन, बुझ्नु भएर नै आइरहनु भएको छ।
हजुर हजुर हजुर
त्यो झन् तर आमा बुढाबुढी आउँदाखेरि चाहिँ झन् साह्रो हामीलाई पनि अब आउँ आउँ उहाँहरू सित आउनु भएको छ भने उहाँहरूले पनि त बुझेरै आउनुभयो होला भन्ने खालको एउटा सोच हुन्छ।
हजुर हजुर। झन् ऊर्जा मिल्छ नि।
हजुर, झन् ऊर्जा मिल्छ। अब गर्नुपर्छ, अब उहाँहरूले पनि त आफ्नो छोरा नातिहरूको पालोसम्मलाई हुन्छ भनेर सोचेर आउनु भएको होला।
हजुर
यहाँ चाहिँ अब आफ्नो ठाउँ पनि बन्ने, प्लस अब थोरै एक्सर्साइज जस्तो पनि हुने, सबैजना अब घरमा त्यो बाबुआमाहरू त खुच्चिएर बसिराख्नु भएको हुन्छ नि, यहाँ आउनु भएपछि उहाँहरूलाई पनि कति रोगहरूबाट पनि अलिकति भइरहेको छ, फाइदा पुगिरहेको छ होला, अब त्यस्तै सोच्नुहुन्छ होला।
हजुर। हो। हजुर। एकदम समय बिताउन पनि सहज हुने भयो होइन।
त्यही।
ए हुन्छ दिदी, हस् हस्, thank you. र यसरी वृद्ध आमाहरू पनि दर्शकवृन्द तपाईँहरूलाई देखाउँदैछु, उहाँहरू बेल्चा छ हातमा, उहाँहरू निरन्तर श्रमदान गरिराख्नु भएको छ। हजुर दिदी।
धेरै बेर भनेको भने गरौँ भन्नु सक्दैन होइन, अलिअलि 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 गर्दै अब यसो आइस गरिस् भन्दा गरे भनेको जस्तो नि होइन, काम भइरहेको अलिअलि अलिअलि।
हजुर। तर काम त भइ नै रहेछ। त्यही त। हजुर ठिक छ।
अनि यसो के मजाले गर्नु सके पो झन् मजा हुन्थ्यो होइन, अलिअलि अलिअलि यसो गर्ने अगाडि पछाडि लाग्यो हो।
हजुर हुन्छ। हजुर यता दिदी पनि गलेरै बस्नुभयो एकछिन। हजुर दिदी। बोजू हजुर चाहिँ कहाँबाट आउनुभयो?
हजुर नानी, म यहीँ 10बाट।
10 नम्बर वडाबाट। ए कति वर्ष पुग्नुभयो?
म 67, अब 68मा लाग्यो।
67, 68 लाग्नुभयो। ए के नाम हजुरको?
हजुर, खै नि त के हो, नाम पनि थुप्रो छ, कान्छी माया होला हौ नानी।
के नाम हजुरको? कान्छी माया। हजुर ठिक छ त।
होइन, अघि पनि अर्को गइगयो, अर्को फेरि जाँदाखेरि कोही बेला त यसो हाँस्यो नि।
हजुर। हो।
अनि नाति नातिनाहरू अस्ति अस्तिबाट अब छोराछोरीहरू बुहारीहरू माया लागेर कहाँ आइपुग्यो भन्दै आज त हेर्नु आइपुगेको त ए बेल्चा पो उचाल्नु पर्ने रहेछ त।
हजुर यो आज पहिलोचोटि आउनुभएको?
आज पहिलोचोटि नाति आइपुग्यो अरे भनेर नि नानी, यसो जाउँ न त हेर्नु भनेको।
हजुर ए ठिक छ। हजुर हेर्नु मात्र होइन कामै पनि गर्नुभयो।
अब कामै पनि अब अलिअलि गरियो, आफ्नो बलले भ्या।
ए ठिक छ। अनि कस्तो लाग्यो त यहाँ कामहरू?
एकदम खुसी, राम्रो लाग्यो नानी।
हजुर
अब सबै जुटी परेको छ, बुढो खाडो केटाकेटी सके नसके गरे नगरे, अब यसो बेल्चा अलिअलि उचाल्यो होइन, अनि राम्रो खुसी अलि लागेको छ।
हजुर हजुर ठिक छ।
म त केही पनि सुनेको छुइनँ नानी, केही पनि सुनेको।
हजुर ठिक छ, हुन्छ। दर्शकवृन्द अहिले यो ट्र्याक्टरबाट पाइप झार्दाखेरि यहाँ काम गर्नुभएको मानिसहरूलाई केही चोट त लाग्यो?
चोट लागेको छैन, चोट
यता उहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ।
चाहिँ लागेन उहाँलाई, अलिकति यो अलि छुयो तर चोट लागेन।
खास के भएको थियो यहाँ?
खास चाहिँ यो हाइड्रोलिक पाइप झर्दाखेरि मुनि सरर पाइप बगेर आउँदाखेरि चाहिँ उहाँलाई यहाँ तल उहाँ हुनुहुन्थ्यो, अलिक ऊ छिटिएछ कि अलिकति लागेछ। खास चाहिँ उहाँ भाग्दाखेरि आफै लड्नु भएको हो, त्यसले गर्दाखेरि त्यति खासै चोट परेन।
तर यो मेसिनलाई के ठुलो असर?
मेसिनलाई चाहिँ अलिकति असर पऱ्यो हो कि अब अहिले चलाउँदै हुनुहुन्छ उहाँले, के भयो भन्ने कुरो चाहिँ अब उहाँ चेक गर्दै हुनुहुन्छ।
ए ए ए
भनेको थियो त मैले
भनेपछि तपाईँले हुनु त केही भएन नि?
यता तपाईँलाई लाग्यो? हजुर।
टेम्पो आयो, टेम्पो नआउन भनेको नि हामी फेरि टेम्पो नि यहाँ बसिरहेको छ, टेम्पो नआऊ अलिक पर पर माल झर्दैछ भनेर लाग्छ, सबैलाई हामी दिनुपर्छ भनेको। अब उनीहरूले भगवान्ले हात थाप्नुभयो, भगवान्ले रक्षा गर्नुभयो क्या। मेसिन पनि बिग्रिन्थ्यो, टेम्पो पनि लाग्थ्यो। त्यो अर्को स्कुटीवाला भाइ हुनुहुन्थ्यो पछाडि, उहाँ झन्डै लड्नुभयो बिचरा, होइन? हतार नगर्नु न बिस्तारै भनेर पछि पछि भनेको मान्दैन।
हतार गर्दाखेरि अलिकति यो भयो त्यसो।
दर्शक, यो पाइप झार्दाखेरि मेसिनलाई पनि लागेछ र एकजना यहाँ दाइलाई पनि झन्डै झन्डै उहाँ बाल बाल बच्नु भएछ। यो पाइप बिछ्याउनको निम्ति खन्ने काम चाहिँ तल स्वास्तिका चोकसम्मै पुगिसकेको छ, तर पाइपलाइन चाहिँ अहिले पाइप चाहिँ यसरी यो गणेशमान चोक आइपुगेको छ दर्शकवृन्द। यहाँ तपाईँलाई म देखाउँछु, गणेशमान चोक यी तल हो र यहाँसम्म चाहिँ अहिले पाइप चाहिँ यहाँसम्म जोड्दै जोड्दै आइसकेको छ। भोलिसम्ममा स्वास्तिका चोकसम्म यो पाइप पुग्छ।